जाउँ। हामीले हिजो ग्रामर यो पढेका थियौँ, नन्दे उन्दे भन्ने बारेमा पढेका थियौँ। सर यसलाई चाहिँ रिभिजन गरेर पहिला हिजो चाहिँ फर्स्ट एक नम्बरको ग्रामर पढ्यौँ तर भनेर, आज चाहिँ सेकेन्ड नम्बर यसले अर्को ग्रामर के जनाउँछ भन्ने बारेमा पढौँला। इम्पोर्टेन्ट छ, ध्यान दिनु होला है। यो नन्दे उन्दे प्रायः जसोले टेक्स्ट बुक सकेर पनि थाहा नहुने साथीहरू पनि हुनुहुन्छ कि, त्यही भएर पनि रिभिजन गरौँ। दुई वाक्यलाई जोड्ने काम गर्छ यो नन्दे उन्देले पनि, तर यस्तो दुईटा वाक्य जुनमा एउटा वाक्य सकारात्मक जस्तो हुन्छ, एउटा नकारात्मक जस्तो हुन्छ, अर्थात् अगाडि भनेको कुराले त्यसको जुन जस्तो कुरा भनेको छ ठ्याक्कै अपोजिट कुरा पछाडि आउँछ अनि बिचमा तर भन्ने शब्द हामीले घुसाइन्छ, त्यो नै नुन्दे उन्दे लगाएर बोलिन्छ। जस्तो अझै सिजाङे खानन्दे आमुगद्दो आन्सासयो, एकातिर के भयो, हिजो बजारमा गएको थियो। अर्कोतिर अर्को वाक्यले के भन्यो, केही पनि किनिन हो, हिजो बजारमा गएको थिएँ तर केही पनि किनिन भन्दा जस्तो। अनि जसरी यो नन्दे उन्दे लगाएर बोलिन्छ त्यस्तै वाक्यमा जीमान पनि लगाएर बोल्न मिल्छ, एउटै हो। अनि यो एडजेक्टिभ र भर्बमा फरक फरक तरिकाले लगाइन्छ। एडजेक्टिभमा हामीले भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ भन्ने हेर्छौँ। अनि यो प्रेजेन्ट टेन्सको इदा भनेको छ, इदा भनेको नाउन हो है, नाउनमा इदा लगाउँछ जहिले पनि। यो जस्तो हो, तपाईँहरूले पनि पहिला नाउन आफ्नो नाम भन्दा पनि के भन्नुहुन्छ, इम्निदा भन्नुहुन्छ। वास्तवमा यो इदा भन्ने शब्द के हो भने हामीले इदा मेन भर्ब हो, हो हु भन्ने जस्तो हो, हो हुँ हो छ छिन् भने जस्तै हो इदा। यसमा ग्रामर लगाएर हामीले बोल्दाखेरि दालाई हटाउँछौँ अनि इम्निदा इम्निदा थप्छौँ। त्यसैले तपाईँले आफ्नो नामभन्दा छनुन डट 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 इम्निदा यसरी भन्नुहुन्छ, अथवा इन्फर्मलमा भनियो भने इएयो भन्नुहुन्छ हो। यो इदा भन्ने शब्द देख्ने बित्तिकै जहिले पनि यो सोच्ने कि यो नाउनमा आउने कुरा हो है भन्ने सोच्नुपर्छ। अब त्यो यस्तो एडजेक्टिभ र नाउनहरूमा चाहिँ भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ भन्ने हेरिने रहेछ, हेर्न पर्ने रहेछ। भवेल इन्डिङ हुँदा नियन्दे, कन्सोनेन्ट इन्डिङ हुँदा उन्दे। अब एडजेक्टिभ भनेको मैले हिजो के भनेको थिएँ, जुन सुकै तपाईँले पढेका मिनिङहरू होलान् ती सबैलाई अत्ययो अर्थात् कस्तो छ भनेर सोद्धा यस्तो छ भनेर उत्तर आउँछ भने तिनीहरू एडजेक्टिभ अथवा विशेषणहरू हुन्। कस्तो छ भन्दा छोटो छ, कस्तो छ लामो छ, कस्तो छ सुन्दर छ, कस्तो छ ह्यान्डसम छ, कस्तो छ रमाइलो छ, यी सबै कुराहरू हामीले एडजेक्टिभ हुन् भनेर चिन्नुपर्छ आफै। अनि के गर्छ भन्दा यस्तो गर्छ, के गर्छ भन्दा जान्छ, के गर्छ खान्छ, के गर्छ काम गर्छ, इरादा हैन, के गर्छ अध्ययन गर्छ, खङ्गुवादा, यी सबै के हुन्, क्रियापदहरू हुन्। मेन भर्ब जुन कि थोङ्सा भनेर हामीले त्यसलाई भन्छौँ, भर्ब भनिन्छ। एप्पुदा एप्पुन्दे, फाप्पुदा फाप्पुन्दे, हाक्सेङ इदा। अब हाक्सेङ इदालाई हाक्सेङ इब्निदा भनिन्छ नि त, त्यस्तै हाक्सेङ इदा इन्दे विद्यार्थी हुँ तर छनु न 한국어 학생인데 아직도 한국어를 모르겠습니다। म कोरियन विद्यार्थी हुँ तर अझै पनि कोरियन भाषा थाहा छैन भन्न सकिन्छ नि त हैन। कोरियन विद्यार्थी त हुँ, त्यो कुरा के छ, सकारात्मक कुरा छ। त्यसैको फेरि पछाडि एउटा नकारात्मक कुरा के आयो, आजिक्दो अझै पनि हानगुगरुल मोरुगेसुम्निदा थाहा छैन। कन्सोनेन्ट इन्डिङमा उन्दे लगाइन्छ। नोप्ता कस्तो छ भन्दा अग्लो छ, नोप्पुन्दे कस्तो छ होचो छ सानो छ, छगुन्दे यसरी छाक त सानो हुनु होचो हुनु, छगुन्दे थोरै छ सानो छ। गङ्गाधरजी सोध्नुहोस्। गङ्गाधर खरेलजी सोध्नु छ केही?
सर साउन्डै आएन, के भयो?
अझै पनि आएको छैन? किन त्यो सेटिङहरू केही मिलाउनुहोस् न। अब साउन्ड आएको छैन भने मैले कसरी यहाँबाट भनिदिउँ, सुन्नुभयो त यस्तो गर्नुहोस् भन्थेँ। टेक्नो स्पार्क 6 गो केही सोध्दै हुनुहुन्छ, तर तपाईँले नाम चाहिँ हालेर आउनुपर्ने है ओरिजिनल, मैले हिजो पनि भनेको छु भाइ। ल बाँकी एडजेक्टिभ त तपाईँले पत्ता लगाउनु भयो, त्यो एडजेक्टिभ भन्दा बाहेकका जति पनि भर्बहरू छन् तिनीहरूमा र भर्बको अन्तिममा आउने इत्ता र अप्तामा नुन्दे लाग्छ। फोदा फोनुन्दे, मक्ता मङ्नुन्दे, इत्ता इन्नुन्दे, अप्ता अम्नुन्दे, छेमित्ता छेमी इन्नुन्दे।
이 영화가 너무 재미있는데 안 봤습니다। यो फिल्म चाहिँ एकदम रमाइलो छ तर हेरेको छैन, नर्मल त्यस्तो कुरा कि। पास्ट टेन्स, पास्ट टेन्समा भर्ब र एडजेक्टिभ जे भए पनि आसन्नुन्दे लगाइन्छ। फान्नुन्दे हेरेको थिएँ तर, फाप्पान्नुन्दे बिजी थिएँ तर भने जस्तो। ल यसरी हात चाहिँ उठाउनु भएको छ, सोध्नुहोस् है हात उठाएर। सागर श्रेष्ठ भाइ केही सोध्नु छ?
सर यो नर्मल भर्बहरूमा लाग्छ नि सर, नर्मल भर्बहरूमा पनि लाग्छ नि त?
नर्मल भर्ब भनेको यो प्रेजेन्ट टेन्सका भर्बहरू भन्यो, जुन कि नर्मल भर्बहरू क्रियापदहरू, त्यसमा चाहिँ भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हेरिँदैन, फारो तुरुन्त सिधै हामीले के लगाइन्छ, नुन्दे लगाइन्छ। जब एडजेक्टिभ छ, तिनीहरू विशेषणहरू छन्, विशेषणमा चाहिँ भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हेरेर लगाउनु पर्छ। भवेल इन्डिङ छ भने नियन्दे लगाइन्छ, कन्सोनेन्ट इन्डिङ छ भने उन्दे लगाइन्छ। बाँकी जति पनि अब खादा, खादा भनेको भर्ब हो, एडजेक्टिभ होइन। मक्ता, अब यो फोदामा मानौ कि भवेल इन्डिङ छ फेरि पनि नुन्दे, मक्तामा कन्सोनेन्ट इन्डिङ हुन्छ फेरि पनि नुन्दे, अनि बाँकी इत्ता र हप्ता भन्ने शब्दहरू हुन्छन् तिनीहरूमा पनि सिधै नुन्दे लगाउने। भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ यो हेरिँदैन, त्यो हेर्ने भनेको एडजेक्टिभमा मात्रै हो है। अनि पास्ट टेन्समा भन्नु पर्यो भने आस अस नुन्दे, आन्नन्दे अन्नन्दे भनेर भनिन्छ, इन्नन्दे होइन त। अब यसलाई पढ्दाखेरि हामीले इस्नन्दे भनिँदैन चाहिँ कहिल्यै पनि, इन्नन्दे मनमनै भन्नुहोस् है। यसलाई उच्चारण गर्दा छेमी इस्नन्दे भनिँदैन, छेमी इन्नन्दे भनिन्छ, छेमी इन्नन्दे, त्यो स साउन्ड लोप हुन्छ कि। ल यसरी लगाइन्छ। अनि पछाडि हामीले केही त्यसका वाक्य पनि हेरेका थियौँ, जसरी हामीले वाक्य कम्प्लिट गरिसकेपछि खुरन्दे लगाइन्छ भनेर हामीले पढेका थियौँ योभन्दा अगाडि। ओनुरुन नमु छुवायो खुरन्दे छुवायो, ओनुरुन नमु छुन्दे छुवायो। यसरी हामीले केही इक्जाम्पल पनि हेऱ्यौँ हिजो है। यो लिसनिङ यो पनि सुन्यौँ, हामीले अभ्यास पनि गरी हेरेका थियौँ। र यसको उनीहरू आछिमे नालसिका आजु मालका नन्दे ओबुथ खाप चागी चागी बनाउन अझै बिर्सेछ, फिका हो कि सिचाके सुमिदा भनेर 3 नम्बरको उत्तर भनेका थियौँ। आज भने 13 नम्बर नन्दे उन्दे जुन हिजो हामीले पढ्यौँ त्यसले एउटा तर भनेर पढ्यौँ, आज चाहिँ ए र ए कोले भन्ने रिजनेबल हो। यो यहाँ आए पछाडि इम्पोर्टेन्ट छ है। तर भन्न त अब तपाईँले सक्नुभयो, सबले भन्न सक्नुहुन्छ। अब त्यही नुन्दे उन्देले फेरि अर्को के ग्रामर जनाउँदो रहेछ, एकोले भन्ने। ध्यान दिनुहोस् है, यो चाहिँ अलिकति इम्पोर्टेन्ट र अलिकति गाह्रो जस्तो पनि छ, सजिलो रूपमा हामी बुझौँ। अब यसका रुल्सहरू हेर्दैछौँ। पछाडिको अवस्थालाई अगाडिको कुराले कारण जनाउँछ। जसरी अब हामीले पछि पढ्दैछौँ असास निका उनिका, निका उनिका एउटा एक हिसाबले के सोच्नुहोस्, निका निका उनिका जस्तै जस्तै हो यो नन्दे उन्दे है। पछाडिको अवस्थालाई अगाडिकोले कारण जनाउँछ, अर्थात् पछाडि किन भनेर सोध्यो भने अगाडिकाले उत्तर दिन्छ। आफूलाई केही आवश्यक परी अरूलाई केही कुराको अनुरोध गर्दा, विशेष गरेर पछि अहिले हामीले केही समयमा जुन पनि यो रिजनेबल ग्रामर हो तिनीहरू पढ्छौँ साथीहरू, त्यो भित्र निका उनिका पनि पर्छ कि, असास पनि पर्छ, निका उनिका पनि पर्छ, अनि त्यो पनि पढ्नुपर्छ। अब यो नुन्दे उन्दे जुन छ, एकोले पनि भन्यो नि त, यहाँ एकोले ए र भन्यो, निका उनिका एकोले, असास ए र। अब तिनीहरू जस्तै मिल्न जान्छ फेरि, तर यो धेरै जसो कहिले युज गर्छ भने जब तपाईँलाई केही कुरा आफूलाई आवश्यक परेको छ र अरूसँग माग गर्नुभएको छ। मानौ अहिले एउटा के आवश्यकको कुरा गरौँ, कोरियन भाषा सिक्नु छ। सर मलाई कोरियन भाषा सिक्नु परेकोले सिकाइदिनुहोस् न, माग गर्नुभयो, तपाईँले अनुरोध गर्नुभयो। आफूलाई अहिले के आवश्यक छ, कोरियन भाषा सिक्नु आवश्यक छ र त्यो सिकाइदिनुहोस् न भनेर कसैलाई अनुरोध गर्नुभयो है। 저는 한국어를 배우고 싶은데, suppose मान यसलाई चाहिँ यसरी भन्यौ तिमीले, 저는 한국어를 배우고 싶은데 가르쳐 주세요. हो, 가르쳐 주세요 भन्नुभयो कि।
저는 한국어를 배우고 싶은데 가르쳐 주세요. यो 가르쳐 주세요 भनेको तपाईँले विशेष अनुरोध गर्नुभएको छ, सेयो उसेयो लगाउनु भयो, नुहोस् सिकाइदिनुहोस् है। अनि अगाडि तपाईँले आफूलाई आवश्यक परेको कुरा भन्नुभयो, के आवश्यक छ? कोरियन भाषा सिक्न चाहनु भएको छ। अब यस्तो बेलामा यो उन्दे अथवा नुन्दे जे लागे पनि हामीले यसलाई के नभन्ने, हामीले यसलाई तर नभन्ने, यसलाई एकोले भन्ने। मलाई चाहिँ कोरियन भाषा सिक्न मन लागेकोले सिकाइदिनुहोस् न भन्यो है। अब अहिले रुल्सहरू याद गर्नुहोस्। एउटा चाहिँ पछाडि किन भन्दा अगाडिकोले पछाडि किन भन्दा अगाडिकोले उत्तर दिन्छ, त्यस्तो बेलामा नुन्दे उन्दे लाग्छ। अर्को, आफूलाई केही आवश्यक परेर अरूलाई केही कुराको अनुरोध गर्दाखेरि नुन्दे उन्दे लाग्छ, जसरी छनुन 한국어를 배우고 싶은데 가르쳐 주세요 भनेर भन्नुभयो। अर्को कुरो हो, पहिलो वाक्यले पछाडिको वाक्यको बारेमा जानकारी दिन्छ, जसको अर्थ ए र र भन्ने हुन्छ। पहिलो वाक्यले पछाडि यो सबै एक एक गरेर म सल्मेङ गर्छु है उदाहरणसहित। भिएसटी प्लस निका उनिका धातुमा एकोले ग्रामर पनि मिल्न जान्छ। मैले अघि पनि भने सेम हो, यस्तै नुन्दे उन्दे जस्तै हो, तर कहिलेकाहीँ छुट्टा छुट्टै लगाउनु पर्ने नियम पनि हुन्छन्। कुनैमा निका उनिका लाग्छ, कुनैमा नुन्दे उन्दे लाग्छ। त्यो छुट्टा छुट्टै नियम पनि हामीले हेर्छौँ। अब सुरुबाट जाउँ। यहाँ चाहिँ एउटा कुरो सिधा भनेको छ, छिया छरो थाप्सिदा। यो मैले के को बारेमा भनौँ, पहिलो वाक्यले पछाडिको वाक्यको बारेमा जानकारी दिन्छ, जसमा अर्थ ए र र भन्ने लाग्छ भने नि त्यसको बारेमा। अब कसैलाई पनि हामीले छिया छरो थाप्सिदा भन्यौँ, सबवे चढाउन भन्यौँ, तर उसले नमान्न पनि सक्छ, किन चढ्ने भन्ने जस्तो नि हुन्छ। तर हामीले केही कारणसहित उसलाई भन्यौँ भने उसले एकदम राम्रोसँग बुझ्न सक्छ। अब मानौ कि अहिले चाहिँ बाटो एकदम जाम छ है, बाटो एकदम जाम छ, हामी सबवे चढौँ न, गाडीबाट जाँदा त ढिलो हुन्छ। यसरी हामीले केही कारणसहित भनिदियौँ भने, रिजनसहित भनिदियो भने त्यो सामनेवाला मान्छेलाई बुझ्न एकदम सजिलो पर्ला। त्यसैले यो डाइरेक्ट छिया चढल थाप्सिदा सबवे चढौँ मात्रै भन्नुभन्दा तपाईँले खिरी मानी माक्ययो छिया चढल थाप्सिदा, मानौ कि यो खिरी मानी माख्ययो भनेर एउटा बाटो धेरै जाम छ भनेर तपाईँले एउटा रिजन भनिदिनु भयो, अनि रिजनसहित तपाईँले सबवे चढौँ भनेर भन्नु परेको छ। पहिला चाहिँ तपाईँले रिजन भन्नु परेको छ हो, पछि चाहिँ अब त्यो के गर्ने त परिणामहरू रिजल्ट भन्नु परेको छ। एउटा रिजन एउटा रिजल्ट, आरआर। कसैलाई पनि डाइरेक्ट छियाछल चढाउन भन्दा उसले किन चढाउँ भन्यो, के कारण पर्यो, उसले नबुझ्न सक्छ। तर उसलाई बुझ्ने हिसाबले हामीले कारणसहित भन्यौँ भने त ए हुन्छ नि त भन्न सक्छ नि त होइन। अब कारण के थियो, बाटो धेरै जाम छ भनियो, अनि त्यसको लागि हामी सबवे चढौँ भनेर यसरी मिलाएर भन्नु पर्यो। खिरी मानी माखिनीका छियाछरल थाप्सिदा, बाटो धेरै जाम भएकोले सबवे चढौँ। अब यसमा कारण भए पनि असास त लगाउन पाइएन साथीहरू, हो, असास लगाउन पाइएन किनकि पछाडि बियप्सिदा उप्सिदा छ। असासको पछाडि बियप्सिदा उप्सिदा आउँदैन, निका उनिका लगाउनु पर्छ। अब निका उनिका मिल्छ भने यसमा फेरि नुन्दे उन्दे पनि मिल्छ। खिरी मानी माखी नुन्दे छियाछरल थाप्सिदा, कारणसहित बताइदियो, बुझ्नुभयो। अब फेरि यस्तो बेलामा माखिनिका पनि मिल्छ, माखिनुन्दे पनि मिल्छ भनेपछि डट डटमा फिनखानेमा माखिनिका र माखिनुन्दे यस्तो अवस्थामा सँगै आउँदैन, एउटै हुन्छ दुइटैको अर्थ। माख्य अस आउन सक्छ।
सर त्यो एकैछिन सर, यो अस आस आउने ठाउँमा चाहिँ नुन्दे आउन सक्छ सक्दैन सर? पछाडि अब सिम्पल वाक्य भयो भने।
आउँछ आउँछ, तर सँगै एकैचोटि चाहिँ आउँदैनन्। अब सिम्पल वाक्य छ, असास पनि मिल्छ अनि नुन्दे मुन्दे पनि मिल्छ भने त्यो फेरि एउटै अप्सनमा आउँदैन। खिरीमानी माखिनुन्दे छियाछरल थाप्सिदा, अब यो पनि भयो, कारणै भयो, एकोले सबै चढौँ बाटो जाम भएकोले। अब अर्को कुरो, आफूलाई केही आवश्यक पर्यो अरूलाई केही कुराको अनुरोध गर्दा भनिएको छ हामीले, तपाईँलाई केही आवश्यक छ, तपाईँलाई केही आवश्यक परेको कुरा अरूसँग माग गर्नु परेको छ, त्यस्तो बेलामा हामीले यहाँबाट भनियो के भन्यो? 한국말을 배우고 싶어요। तपाईँको चाहनाको कुरा, 가르쳐 주세요 माग गरेर अनुरोध गरेको कुरा। अब यस्तो बेलामा तपाईँले 한국말을 배우고 싶은데 가르쳐 주세요 भन्न सक्नुहुन्छ। कोरियन भाषा सिक्न चाहेर अथवा चाहेकोले सिकाइदिनुहोस् भन्न सकियो। अब यो सिचुएसनमा के भयो? तपाईँलाई चाहना भएको कुरा माग गरियो। अर्को कुरा हामीले के भन्यो? पहिलो वाक्यले पछाडिको वाक्यको बारेमा जानकारी दिन्छ, जसमा अर्थ ए र अनि रको पनि हुन्छ भनेर भनियो। अब त्यसको बारेमा के हो? 저는 한국어를 배우러 가는데 같이 갈래요? Suppose मानौ कि म चाहिँ कोरियन भाषा सिक्न फलानु एन्जल कोरियनमा जाँदैछु भन्ने कुरा अगाडिको पहिलो वाक्यले भन्यो, अनि त्यसलाई सँगै जाने हो, यो जानकारी दिइसक्यो नि त होइन। अब यो पहिला जानकारी दिएर अनि पछि यो उसलाई पनि क्वेसन सोधेको छ नि, अर्थात् यसले चाहिँ पहिल्यै जानकारी दिइसकेको हुन्छ कि म चाहिँ कोरियन भाषा सिक्न जान्छु, त पनि जाने होस् भन्ने कुरामा जानकारी जस्तो अथवा इन्फर्मेसन जस्तो कुरा हुन्छ। म कोरियन भाषा सिक्न जाने भएकोले त पनि जाने हो, खानुहुँदै खाची खाल्ले हो, त पनि जाने हो। मानिस सान्नुहुँदै इजे खालकायो। अब पहिला जानकारी के थियो तैँले ओ मानौ कुनै लेडिजहरूसँग सपिङ जाऊ, यो नि किनेछ, ओ नि किनेछ, यता नि किनेछ। अब तपाईँले उसलाई जानकारी दिनुभयो, ओहो धेरै किनिसक्यो। अब त्यो धेरै किनेकोले अब जाउँ कि अनुरोध गरियो हो। मानिस सान्नुहुँदै इजे खालकायो, तपाईँले जानकारी इन्फर्म गर्नुभएको, हो धेरै नै किनिसक्यो है, यो धेरै किनिसकिएकोले अब जाने कि। यसरी जानकारीको कुरा पनि हुन्छ। पहिलो वाक्यले पछाडिको वाक्यमा जुन जानकारी दिन्छ भनियो त्यो चाहिँ यसरी भयो। निका उनिका धातु प्लस एकोले ग्रामर पनि मिल्न जान्छ भनियो, तर केही वाक्यहरूमा छुट्टा छुट्टै लगाउनु पर्ने नियम हुन्छ। सेम टु सेम भनियो अघि, नुन्दे उन्दे र निका उनिका एउटै हो भनियो, तर कहिलेकाहीँ फरक फरक लगाउनु पर्ने र एउटा मिल्यो भने एउटा नमिल्ने त्यस्तो सिचुएसन पनि हुन्छ। जसको नियम फेरि यो के हो भने जुनसुकै कुरा, जुन पनि कुरा अनिवार्य गर्नुपर्ने छ त्यो क्रियाकलाप त्यो वाक्यको पछाडि नुन्दे उन्दे लगाइँदैन, निका उनिका लगाउनु पर्छ। कोक या हाल इल्थुए निका उनिका를 사용해야 돼요. नुन्दे उन्दे는 거의 사용하지 않아도 됩니다. अर्थात् के हो त त्यो कुरा भनेको, सपोज मानौ इक्जाम्पलको लागि तपाईँको भोलि बिहान काठमाडौँबाट धरान जाँदै हुनुहुन्छ हजुरहरू, भोलि बिहान 8 बजे गाडीको टिकट छ, तपाईँ र म जाने सँगै। म चाहिँ पुगेँ, अब 7 बजेर 50 मिनटमा म पुगेँ, तपाईँ चाहिँ आउनु भएन। अब तपाईँ पनि यो 8 बजेभित्र अनिवार्य त्यहाँ पुग्नु पर्छ कि पर्दैन? के 8:30 बजीतिर पुगे नि हुन्छ? त्यो कुरा 8 बजे तपाईँको गाडी छुट्दैछ, म चाहिँ पुगेँ 7:30 ए 7:50मै पुगेँ, तपाईँ अझै आउनुभएको छैन। वास्तवमा तपाईँ पनि यो 8 बजेभन्दा पहिल्यै त्यो गाडी लाग्ने ठाउँमा पुग्नुपर्ने अनिवार्य देखिन्छ कि देखिँदैन? कि आरामसँग भरेतिर गए नि हुन्छ? अनिवार्य नपुगे नि हुन्छ हो?
होइन सर, पुग्नै
होइन के
पुग्नै पर्छ सर।
अनिवार्य पुग्नुपर्छ, नत्र भने गाडीले तपाईँलाई पर्खिँदैन, छुट्छ। अब त्यस्तो बेलामा है, त्यस्तो बेलामा गाडी छुट्ने भएकोले छिटो आउनुहोस् भन्नुपर्छ। अब त्यो गाडी छुट्ने भएकोले भन्दा जुन कोले भन्ने छ नि, निका उनिका लगाउनु पर्छ, नुन्दे हुन्दे लगाउन पाइँदैन। तपाईँ र मेरो भेट भयो, तपाईँले मलाई केही खाजा दिनुभएको छ, खानेकुरा सर यो खानुहोस् न भनेर दिनुभयो। मानौ कि तपाईँले त्यो काठमाडौँमा पानी गुलियो गुलियो जिलेबी ल्याएर मलाई दिनुभयो, लड्डु ल्याएर दिनुभयो, स्विट। त्यो तपाईँले दिनुभयो भन्दैमा मैले अनिवार्य खानै पर्छ या त नखान पनि सक्छु कि खानै पर्छ भन्ने कुनै नियम हुन्छ या कारण हुन्छ? के छ त्यस्तो बेलामा? त्यो अनिवार्य होला कि नहोला? मैले खानु पर्ने?
नहोला सर।
तपाईँले गुलियो चिज ल्याएर त्यो गुलियो चिज
हुँदैन सर।
अनिवार्य नहोला है। दिनुभयो अथवा कसैले खा भनेको चिज अनिवार्य खानै पर्छ भन्ने चाहिँ हुँदैन। अब हेर्नुहोस् है, यी ख्वाजागा मासिन्नन्दे थुसे फोसेयो। यी ख्वाजागा मासिसयो थुसे फोसेयो भन्ने शब्द जुन अघि मैले भने तपाईँले जेलेबी ल्याएर दिनुपर्छ, लड्डु ल्याएर दिनुपर्छ, त्यसलाई अनिवार्य खानै पर्छ भन्ने चाहिँ हुँदैन नि त।
त्यस्तो अनिवार्य गर्नु नपर्ने कुरामा हामीले नुन्दे हुन्दे लगाइन्छ, अनिवार्य गर्नुपर्ने कुरामा निका उनिका लगाइन्छ। र यो कुरामा यी ख्वाजागा मासिनिका थुसे पोस्यो भनेको भए त्यो चाहिँ अनिवार्य खानै पर्छ भन्ने अर्थ लगाउँछ, तर निन्दे हुँदै नखान पनि सकिन्छ, लिने अनिवार्य गर्नै पर्छ भन्ने हुँदैन। जस्तो मैले अघि भने 8 बजेको उदाहरण, अहिले यहाँ 9 बजेको। हौप सिए छुलबारे हो इल्ची कोसे हो। सपोज अघि तपाईँले भने जस्तै जब गाडी 9 बजे छुट्दैछ भने चाँडै आउनुपर्छ कि पर्दैन? अनिवार्य छ कि छैन? कि नआए पनि हुने हो? अनिवार्य आउनुपर्छ। 9 बजे गाडी छुट्छ भनेपछि तपाईँ अनिवार्य चाँडै नै आउनुपर्छ, निका उनिका। यस्तो मात्रै वाक्यमा फरक हुन्छ। जुन कोक ह्या हल इल अनि कोक ह्या आनन इल, अनिवार्य गर्नुपर्ने काम, अनिवार्य नगरे पनि हुने काम, त्यसमा फरक पर्छ। जब तपाईँले अनिवार्य गर्नुपर्ने कुराहरू देखिन्छ त्यसमा निका उनिका, अनिवार्य नगरे पनि हुने कुरामा नन्दे हुन्दे। यति फरक हो नन्दे हुन्दे र निका उनिकामा है।
सर।
हजुर।
सिम्पल ग्रामर आए पनि हुन्छ सर, उन्दे नुन्देमा लाग्छ?
होइन, त्यो सिम्पल भन्दा पनि यो पछाडि चाहिँ यो से हो से।
मनिदा सुम्निदामा लाग्छ लाग्दैन?
तिनमा लाग्दैन। यसमा पनि से हो से हो, अनि पछि जसरी निका उनिकामा भनिएको छ त्यस्तै उसमा लगाउनु पर्छ है।
सेउ
सेयो उसेयो बिअप्सिदा उप्सिदा रियल कायो उल्कायो, यिनै ग्रामर आउनुपर्छ। त्यस कारणले निका उनिकासँग सेम हो भन्न खोजेको त्यस कारणले हो। विवेक भाइ सोध।
सर, यसको रिजन नेचुरल पनि हुन्छ?
होइन, यो पछाडि सेयो सेयो आया हेयो यस्ता ग्रामर आउने भएको भएर र रिजनेबल वाक्य भएको भएर निका उनिका जस्तै हो भनिएको हो। बाँकी फेरि नेचुरल कुराहरू अनि पछाडि नर्मल कुराहरू तिनीहरूमा चाहिँ नन्दे मिल्दैन। नर्मल कुरातिर गयो भने तर भन्ने शब्द यसले समातिन्छ। जस्तै अघि भन्यो नि सिजाङे खानन्दे आमुगतो आन्सासयो अथवा आन्साम्निदा भन्यो। त्यसमा बजारमा गएकोले भन्नुभन्दा नि बजारमा गएको थिएँ तर भन्ने भयो। त्यस्ता नर्मल कुराहरू पछाडि आएका छन्, त्यसमा तर भन्ने ग्रामर लगाउँछ एकोले भन्दा पनि है।
In conversation.
요코 씨가 회사원이에요?
아니요. 아직 학생인데 올해 졸업할 거예요.
학교 근처에 어느 식당이 괜찮아요?
학교 옆에 만나 식당이 괜찮은데 거기 한번 가보세요.
이 옷을 어제 샀는데 마음에 안 들어요.
왜요? 지수 씨한테 잘 어울려요.
ल। यो हो। माथिबाटै जाउँ है थोरै हल्का, अनि त्यसलाई पनि याद गर्नु होला त्यहाँ लेखेको कुरा पनि। योको सिगा हाक्सेङ हाक्से सरी होइसावनिका सरी योको सिगा होइसावनी हो। योकोजी चाहिँ होइसावन हो आनी हो। आजिक हाक्सेङिन्दे ओरे छोरा गयो होइन, अझै पनि विद्यार्थी भएकोले यो वर्ष ग्रेजुएसन गर्ने हो। 학교 근처에 어느 식당이 괜찮아요? School नजिकै कुन रेस्टुरेन्ट राम्रो छ? 학교 옆에 만나 식당이 괜찮은데 거기 한번 가보세요. एउटा कुरा 학교 옆에 하나 식당이 괜찮은데 거기 한번 가보세요 भन्यो। अर्को मैले यसलाई यता साइडमा एउटा कुरा लेख्छु है। 회사에 늦으면 안 돼 dot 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 일찍 오세요। यसको अप्सन तपाईँलाई निका र आन्दै निका अनि आन्दै नुन्दै, आन्दै नुन्दै, यो दुईवटा अप्सन यहाँ मानियो।
निका अनि अर्को नुन्दे, यो दुईवटा ग्रामर सपोज मानौँ यहाँ छ र यिनीहरू फरक हेरौँ है। पहिलो कुरो यो होइसाइ नजिमेन आन्दै निका हुन्छ कि नुन्दे हुन्छ?
निका। निका।
निका जान्छ, निका।
निका हुन्छ। अब यहाँ नुन्दे लगायो, यहाँ ध्यान दिनुहोस् है, यति कुरा फरक हुन्छ कि भोलि गएर यसरी नै अप्सन यसरी नै आउन सकिन्छ। अब निका र निन्दे एकोले भनेर त सबैलाई हामीले पढिसक्यो। अब फेरि यो नियम थाहा भएन भने हामीले पछि गएर यी दुईटा कुरामा झुक्किन सक्छौँ। मैले चाहिँ तपाईँलाई भनिदिएँ बाबाको सेकुवा पसल चाहिँ अथवा बाजेको सेकुवा पसल राम्रो छ, मिठो छ, त्यहाँ जानुहोस्। तपाईँ अनिवार्य त्यहाँ जानुहुन्छ त? तपाईँलाई मन लाग्यो जानुहुन्छ, मन नलागे जानुहुन्न। मैले एडभाइस पो दिएको हो है। त्यहाँ जान मन लाग्यो जानुहुन्छ, जान मन नलागे नजानुहुन्छ, तपाईँको मर्जी हो त्यो। यसले पनि हाक्यो एफए मान्न सिक्दा कि खैन्छा निका भनेन, खैन्छा निका भनेको भए त्यहाँ अनिवार्य तपाईँ जसरी जानै पर्छ है भन्ने जस्तो कुरा आउँछ। त्यो अनिवार्य गर्नै पर्छ, त्यहाँ जानै पर्छ, त्यहाँ गएर खानै पर्छ भन्ने जस्तो हुन्छ। तर ऊ आफ्नो मर्जी हो, मैले यसलाई भन्न त भनिदिएँ, ऊ जान पनि सक्छ नजान पनि सक्छ होइन। तर कम्पनीमा ढिलो गऱ्यो भने चाहिँ हुँदैन, चाँडै जानुपर्छ भन्ने कुरा त यो त अनिवार्य हो नि त। यसमा चाहिँ उसको कुनै पनि मान्छेको मर्जी चल्दैन, ढिलो हुन हुँदै हुन्न कुनै हालत नि, यो चाहिँ अनिवार्य हो। तपाईँ चाहे बरु बिहान छिटै उठ्नुहोस्, अलार्म लाउनुहोस्, जेसुकै गर्नुहोस्, तपाईँलाई कसैलाई उठाउन लगाउनुहोस्, जे गर्नुहोस्, कम्पनीमा चाहिँ चाँडै पुग्नुहोस्, त्यो अनिवार्य हो। तर कुनै पनि मैले रेस्टुरेन्ट यो राम्रो छ त्यहाँ जानुहोस् न, त्यहाँ गएर खानुहोस् न खाजा भन्यो भने तपाईँ त्यहीँ जानै पर्छ भनेको चाहिँ होइन। त्यति कुरा मात्रै फरक पर्छ निका र नुन्देमा। यहाँ चाहिँ त्यस कारणले खैन्छा नुन्दे भन्यो, खैन्छा निका भनेन है। कुरा बुझ्नुभयो? अर्को
अझै एकचोटि भन्नुहुन्छ, नेटले त्यति राम्रो
रेकर्डिङ हेर, ठ्याक्कै त्यही भन्नु पनि अब अरू नै भनिएला। यी हो सुन अझै सान्नन्दे माउमे आन्थुर। अब यसमा फेरि यसमा भन्नुहोस् त, होसुल अझै माउमे आन्थुर, यसमा यो नुन्देको अर्थ के भयो?
तर।
पास्टमा। तर।
तर भयो।
तर मन परेन।
बट।
किनेर मन परेन।
कपडा किने तर मन परेन।
अगाडिको कुरा र पछाडिको कुरामा अपोजिट छ नि त। कपडा तपाईँले किन्नुभयो, मन परेन, अपोजिट कुरा छ अथवा नेगेटिभ कुरा छ। तर यी होसुल अझै सान्नुन्दे माउमे अन्तर। यसरी तपाईँ आफैले यो तर हो या त एकोले हो भन्ने कुरा चाहिँ आफै छुट्याउनु पर्छ। ओयो हो 지수 씨한테 잘 어울려요? 지수जीलाई राम्रो सुहाएको छ त भनियो है। यसरी प्रयोग गरिने हो।
सर यो औलिताको मिनिङ के अरे साथीहरूमा घुलमिल हुनु नै हुन्छ?
के हुनु?
यो छकुङादा भनेको वातावरणमा घुलमिल हुनु, यो औलिदाको मिनिङ साथीमा घुलमिल हुनु पनि हुन्छ।
यो औलिदा भनेको अब जस्तो स्विट हुन्छ नि, अब एकअर्कामा अब जस्तो कुनै चारजना मान्छेहरू छन् भने पनि एकजना खडुस निस्किन्छ क्या, त्यहाँ कसैसँग पनि नमिल्ने, यता कुरा लएर उता काट्ने, उता कुरा यता काट्ने, नसुहाउँदो क्या, त्यसमा अलि नमिल्दो, म्याच नहुँदो हो। त्यसले गर्दाखेरि साथीत्व मिल्नु भन्ने पनि हुन्छ। एउटा चाहिँ अझै इम्पोर्टेन्ट कुरा छ, मेरो आज घाँटी बस्यो। एउटा चाहिँ के इम्पोर्टेन्ट छ भने कहिले काहीँ तपाईँहरूलाई झुक्क्याउनलाई ध्यान दिनुहोस् है, धेरै कुरा चाहिँ चाहिएन। तपाईँलाई झुक्क्याउनलाई अप्सनमा तपाईँले माथि केही फरक देख्नुभएको छ? यो लाइनमा केही न केही चिज फरक देख्नु भएको छ? कसले देखेको छ?
न्युन्दे नुन्दे फरक छ।
नन र उन।
न्युन्दे र नुन्दे।
यो पनि छैन, यो ल यसलाई पनि छोडिदियो। ल यिनीहरू र यतिमा केही फरक छ?
भावेल साउन्डको र कन्सोनेन्ट
लास्ट छ सर, लास्ट अलिक टाढा नुन्दे उतापट्टि कता
स्पेसमा फरक छ सर।
स्पेसमा।
यहाँ स्पेस छ हो, यहाँ स्पेस छैन। गुड भाइ, छ रहेछ, तेज रहेछ। अरूले पनि केयर गर्नुभयो यो कुरा? नुन्दे स्पेस छैन है।
कहिले क्वेसनमा सानो कुराले मिस्टेक हुन्छ। यहाँ स्पेस छैन तर यतापट्टि स्पेस छ। नुन अलि उता गएर दे. यहाँ पनि के भन्यो? नुन अलि उता गएर दे. नुन्दे नुन्दे।
रेकर्ड गर्नु न सर।
यो अगाडिको एकोले तर भनेर ग्रामर भनिएको थियो अहिलेसम्म, सेम त्यस्तै देखिन्छ यो पछाडिको, तर यसमा चाहिँ स्पेस छ बिचमा। यो स्पेस हुने भनेको थोङ्सा र हेङमेङसामा लाग्छ। यसलाई चाहिँ अत्तन छाङ्सो अथवा खोत फ्योहेन हाल्ते सायङ हानुन फ्योहन, कुनै ठाउँ अथवा कुनै ठाउँहरू के छाङ्सो अथवा खोत, ने ठाउँ ने ठाउँ भन्ने हुन्छ कि ने ठाउँ। खानुन दे खानुन अनि स्पेस गरेर दे भने गर्ने ठाउँ जस्तो इक्जाम्पल हेर त्यहाँबाट बुझ्छौ। हेर तर उरिनु नलबुन्दे सारायो, उरिनु नलबुन खोते सारायो। अब तपाईँले दुईवटा यो इक्जाम्पललाई कम्पेयर गर्ने। पहिला चाहिँ यो इक्जाम्पललाई हेर्नुहोस्, उरी छिबुन नलबुन्दे सिक्कुगा छ गयो। यहाँ चाहिँ यहीँ जोडिएर आएको छ। हाम्रो घर चाहिँ नल्ब्ला भनेको के हो? फराकिलो छ। सिक्कुगा छ गयो भनेको के हो?
परिवार सानो
अब यसको अर्थ के भयो?
सानो छ।
नुन्देको उन्देको अर्थ
घर फराकिलो छ तर परिवार सानो छ।
मेरो घर चाहिँ फराकिलो छ।
मेरो परिवार सानो छ।
गुड। मेरो घर चाहिँ फराकिलो छ। यो अगाडिको कुरा घर फराकिलो भयो, पछाडि फ्यामिली थोरै छ, कम छ
फराकिलो छ।
अँ,
भनेको अपोजिट भयो। अब अपोजिट आएपछि तर भयो। सिक्कु भनेको फ्यामिली, परिवारका सदस्य, परिवारहरू थोरै छ भन्यो।
फ्यामिली।
यहाँ यो स्पेस नदिकन उन्दे आएको छ। यस्तो बेलामा यसको अर्थ तर भयो। तर यहाँ चाहिँ केयर गर्नुभयो भने नल बुन्दे भनेको छ, अलिकति टाढा पुगेको छ, हो।
हो।
उरी नोन नल बुन्दे सारायो। यो भनेको के भइरहेछ? अब हामी चाहिँ फराकिलो तर बस्छौँ भन्नु भयो कि भएन?
फराकिलो ठाउँमा बस्छौँ।
ठाउँमा बस्छौँ।
उम्,
के भयो यसको अर्थ?
फराकिलो ठाउँमा बस्छौँ।
हामी चाहिँ फराकिलो ठाउँमा बस्छौँ।
फराकिलो ठाउँमा बस्छौँ भयो। नलबुन खोत।
उम्,
यो दिएको अर्थ खोत।
खोज।
यति फरक छ। कहिलेकाहीँ अब यस्तो झुक्क्याउँछ नि, कोरियन भाषा भनेको झुक्क्याउने भाषा हो है। पढेको छ, सबै जानेको छ, फेरि पनि सानो सानो कुराले झुक्क्याउँछ। अब मानौँ कि यही कुरा आइदियो भोलि, क्वेसन यसरी बन्न सक्छ। उरी छिबुन डट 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 सिक्कोगा सिक्कोगा छ गयो भनिदियो, छ गयो भनिदियो। मानौँ अप्सन नम्बर 1 नलबुन्दे, सुनेको छौ? अप्सन नम्बर 1 मा के भन्यो? नलबुन्दे।
नलबुन्दे।
अप्सन नम्बर 2 मा भन्यो नलबुन स्पेस दे भन्यो। अब इन्द्रिया बाबु चन्द्र आए पनि अब यसको फरक के हो भनेर त्यति बेला छुट्याउन एकदम गाह्रो हुन्छ। यो पनि फराकिलो छ, तर अब त्यो बेलामा दिमाग जति उडेको हुन्छ इक्जाममा परीक्षा दिन थालेपछि के हुन्छ के हुन्छ, अहिले जस्तो आए पनि त्यति बेला हडबडाइहालिन्छ। अब यो भनेको कुन चराको नाम हो त्यति बेला अब गाह्रो पर्छ। सेम यसरी नै आइदिन्छ कि नलबुन्दे नलबुन्दे, यस्तो आइदियो भने त अब पऱ्यो फर्साद। अब के गर्ने? अब बुझ्ने कि नबुझ्ने? अब कुनलाई चुज गर्ने?
नलबुन्दे एक नम्बर।
नलबुन्दे।
एक।
एक नम्बर नलबुन्दे।
एक नम्बर।
यो थोरै स्पेस दिएर उन्दे आएको ग्रामर कतै क्वेसनहरूमा भेट्यो भने अब त्यसलाई के भन्ने? नुनखोत उनखोत भन्ने जस्तै हो। नलबुनखोत अथवा फराकिलो ठाउँ भने जस्तै हो है। बुझ्नुहुन्छ? क्लियर? क्वेसन चाहिँ फेरि सोध्छु नि पछि, नत्र क्वेसनहरू कस्ता आउँछन् तिनीहरूले।
सर हेलो।
हजुर।
सर, यो एक्चुली त्यो स्पेस भएको नुन्देलाई त जुन उरी नलबुन्ते सारायो छ नि, यसलाई चाहिँ नेपालीमा के भन्ने जस्तो लाग्छ? जस्तो हामी फराकिलो छौँ, फराकिलो फराकिलो भएर बस्छौँ भन्न खोजेको सर।
यो यसको अर्थ के हो? के भने नेपालीमा के भने?
नेपालीमा के? हजुर,
यसलाई मैले के भने?
त्यो त हामी फराकिलो भएर मतलब बस्छौँ भन्न खोजेको कस्तो सर? छुट्टै मतलब
सुन्ने गर्नुहोस्, के सुन्ने गर्नुहोस्, मात्रै सुन्नु न तपाईँले।
फराकिलो
के भने ल मैले यसलाई
होइन, सुनिरहेको थिएँ सर, तर अलिकति ठाउँमा के जस्तो छुट्टै
भयो, मैले बुझेँ, तपाईँको क्वेसन बुझेँ कि म भनिदिन्छु। ल, यसलाई हामीले के भनियो? यसलाई नलबुन्दे भनेको के भयो?
फराकिलो।
फराकिलो ठाउँमा बस्छौँ सर।
ठाउँमा।
फराकिलो ठाउँ हो नि त। दे भनेको खोत के, नुन दे, यो नुन अनि पछाडि उन स्पेस दिएर दे आउँछ भने ने ठाउँ भन्ने हुन्छ, ने ठाउँ। अब फराकिलो ठाउँ, फराकिलो ठाउँ। जुन तलतिर हेर्नुहोस् त, तलतिर यो दिएको ठाउँमा खोत हालियो, सेम सेम हो।
स्पेस दिएको ठाउँमा चाहिँ खोत, देमा चाहिँ खोत भन्ने लुकेको हुँदो रहेछ क्या।
हो, गुड। स्पेस दिएर दे आयो भने दे र खोत हो, त्यो दे भनेकै खोत हो। माथि नलबुन्दे भन्यो, तलतिर उरिनु नलबुन खोत। तर केयर गर्ने के, यहाँ अगाडि यो यतापट्टि स्पेस छैन र तर एकोले भनियो। जब यो स्पेस दिएर दे भन्छ है, स्पेस दिएको दे हुन्छ, त्यो चाहिँ खोत हो, ठाउँ, फराकिलो ठाउँमा बस्छौँ। ल अब कुमारजी,
स्पेस चाहिँ केयर गर्नु पर्यो।
यस, आउँछ अप्सन, सेम सेम बनाएर आउँछ। त्यसमा चाहिँ सानो सानो कुरा पनि केयर गर्नुपर्छ। कोरियन भाषा गाह्रो होइन, सजिलो हो, तर हामी झुक्किने भनेको सानो कुरालाई हामीले इग्नोर गरिन्छ।
हो सर, यो सजिलो त लाग्छ तर गाह्रो छ कि सर, एकदम बुझ्न एकदम।
गुड। त्यसमा हो, त्यो कारणले नियमलाई याद गर्ने र सानो सानो कुराहरूलाई पनि याद गर्ने। हामीले कतिपयले क्वेसनहरू सल्युसन गर्दा पार्टिकललाई छोडिदिने, केयर गर्दैनौँ। कसैले पनि त्यस्तो राम्रोसँग घोरिएर हेर्दैन।
हजुर
पार्टिकल भनेको इ गा उल रुल, यिनीहरूले क्वेसनलाई पुरै चेन्ज गराइदिए हुन्छ।
हजुर
अनि अर्को कुरो, यी सानो सानो कुरा हामी आत्तिन्छौँ, हडबडिन्छौँ र हतारमा के जाने जस्तो, यो सजिलो जस्तो लाग्छ।
हो सर।
सुरुमा पढ्दाखेरि मिनिङहरू आएको हुन्छ। मैले भने नि, हामीलाई चाहिँ यदि राम्रोसँग कि घर गएर हेर्दाखेरि होइन त भनिन्छ। 친구와 내가 운동장에서 축구를 다다다 선생님이 나를 부르셨어요. अब यस्तै आउँछ है क्वेसनहरू। यो पनि इक्जाममा सोधेको क्वेसन हो। यहाँ हानुन्दे छ, यो हानुन्दे छ। अब तिमीले यहाँ स्पेस ओला र स्पेस भएको र नभएको भनेर क्लियर गर्यौ भने यो 2 नम्बर र 4 नम्बरलाई छुट्याउन सक्छौ त? ल अब चाहिँ उत्तर भन त, 2 नम्बर कि 4 नम्बर?
2 नम्बर
4 नम्बर हुन्छ होला सर, 4
2 नम्बर। 2 नम्बर सर।
2 नम्बरै हो।
हामी चाहिँ छुक्कु गरेका थियौँ, सरले चाहिँ बोलाउनु भयो। यसमा 2 नम्बर छुक्कुरुल हानुन्दे। अब साथी र म चाहिँ उन्दोङजाङमा छुक्कु खेलेका थियौँ, तर सरले हामीहरूलाई बोलाउनु भयो। छुक्कु खेलेका थियौँ तर सरले बोलाउनु भयो भन्नु पर्यो। अब यहाँ उन्दोङजाङएस छुक्कुरुल हानुन्दे, हानुन्दे चाहिँ यहाँ उन्दोङजाङ आइसक्यो, ठाउँ त भनिसक्यो त, फेरि दे ने ठाउँ भनेर त भन्नु भएन नि त। उरी छुक्कुरुल हानुन्दे 선생님이 나를 부르셨어요 भन्न पनि मिल्छ, यो उन्दोङजाङ नभनिकन। 친구와 내가 축구를 하는데 선생님을 만났어요 भन्न पनि मिल्छ। साथी र म फुटबल खेल्ने ठाउँमा सरलाई भेट्यौँ भन्न पनि मिल्छ, हो कि होइन? हेरौँ, नुन्दे 1 नम्बरमा युगा थोइल्ते सायुङ भन्यो, कारण जनाउँदा प्रयोग गरिन्छ भनियो। 오늘은 몸도 아픈데 집에 가서 쉬세요. यो रिजनेबल हो। नुन्देको बारेमा हामीले पढेका कुराहरू अहिलेसम्म नुन्दे उन्दे यिनीहरूको। युगा थोइल्ते कारण जनाउने बेलामा आज चाहिँ शरीर पनि दुखेकोले घरमा गएर आराम गर्नुहोस्। किन आराम गर्नुहोस्? शरीर दुखेकोले। फान्दे थोइल्ते सायुङ विपरीत हुने बेलामा प्रयोग गरिन्छ भनेर पनि पढ्यौँ, जसको बेलामा तर प्रयोग गरिन्छ। फान्दे थेल्ते अगाडि र पछाडिको वाक्य के हुनु पर्यो? अपोजिट हुनु पर्यो। एल्सिमी 공부했는데 시험에 못 봤어। मेहनत साथ अध्ययन गरेको थिएँ तर परीक्षा दिन सकिनँ। यहाँ तर आयो फान्दे थोल्ते, अर्थात् त्यो वाक्य अपोजिट हुने बेलामा हामीले के गरियो? तरको अर्थ लगाइयो। होयङ छरुल इरुल हाल्ते सायङन्दा, अब कुनै पनि कुराको जानकारी दिने बेलामा है, ओनुल मेङदोङे खानन्दे खाची खाले हो, मैले के जानकारी दिएँ? आज म मेङदोङ जाने हो, तन जान्छस्?
मैले तपाईँलाई इन्फर्म गरेँ नि त, म यो फलानु ठाउँमा जाँदैछु है भनेर। त्यस्तो इन्फर्म गर्दा पनि प्रयोग गरिन्छ। त्यस्तो बेलामा त ने भएकोले भन्ने लगानी हुन्छ। फान्दे थेल्ते तर लगाइन्छ, अर्थात् वाक्य अपोजिट भएको बेलामा, कारण जनाउने बेलामा पनि ने भएकोले भन्ने हुन्छ।
हजुर।
그럼 오늘 여기까지 합시다. 내일은 time expression. 시간을 나타낸다 문법을 배워볼게요.